परम प्रेम रूप, प्रेम रूप होइन, परम प्रेम रूप, एकदम प्रगाढ प्रेम, एकदम गहिरो प्रेम, सा परम प्रेम रूपा यस्मिन लब्ध्वा, जसलाई प्राप्त गरेर पुमान सिद्धो भवति, मुक्तो भवति, तृप्तो भवति भनेर आउँछ कि नारद भक्ति सूत्रमा। भनेको त्यो स्थिति, त्यो प्रेम हुन पर्यो। भक्ति भनेको त्यही हो। कुनै पनि विषयको ज्ञान गर्नको लागि त्यो चिजप्रति प्रेम भएन भने त्यसको ज्ञान हामीलाई हुँदैन। जुन विषयको ज्ञान हुनु छ भने त्यसप्रति हामीको श्रद्धा हुन पर्यो, प्रेम हुन पर्यो, अनि त्यसको ज्ञान हुन्छ। त्यसप्रति नजरअन्दाज गरिदिन्छौँ, हामीलाई प्रेम छैन, रुचि छैन, चासो छैन भने। रुचि हुनुको मतलब प्रेम हुनु हो, होइन? चासो हुनुको मतलब प्रेम हुनु हो, त्यसप्रति केही न केही लगाव हुनु हो। र दुईटा कुरा हुन्छ फेरि, जुन विषयमा ज्ञान छैन भने त्यसमा पनि फेरि एक खालको हुन्छ कि जो त्यसमा चाहिँ भय हुन्छ या त आकर्षण हुन्छ। आकर्षण अलग हो, फेरि प्रेम अलग हो। जुन चिज चाहिँ हामीलाई ज्ञान छैन भने या त्योप्रति डर लाग्छ कि के गर्ने हो कि भन्ने, या त त्यसप्रति आकर्षण हुन्छ के चाहिँ त्यो भन्ने, त्यो आकर्षण अलग हो, फेरि प्रेम अलग हो। भक्ति भनेको चाहिँ श्रद्धा हो, प्रेम हो। र स्त्री मध्य भ भयो होइन, भागवतको भ भयो अनि ग छ। तर भक्ति मात्रै भयो भने चाहिँ त्यो द्वन्द्व हुन्छ, लडाइँ हुन्छ, अन्धो हुन्छ कि केवल भक्ति भयो भने। त्यसमा ज्ञान पनि हुन जरुरी छ, अन्यथा द्वन्द्व हुन्छ, लडाइँ हुन्छ। किनकि अन्धो भइसक्दा धारणा बनाउँछ, धारणा बनाइसक्दा द्वन्द्व सुरु हुन्छ। एउटा कथा छ कि सानो दृष्टान्त सुनाउँछु। अन्धाको गाउँमा हात्ती आएछ, हात्ती आउँछ, टिङ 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 घन्टी बज्यो, अन्धा बडा खुस भए, केही त भयो नयाँ, किनकि नयाँ केही घर त अन्धाहरूको घन्टी बज्थ्यो। घन्टी बजेपछि दौडिँदै गए, के छ के छ भने माउतीले भन्यो हात्ती छ, हात्ती हेरौँ भने अन्धालाई कसरी देखाउनु? माउतीले भने लु छाम, अनि छामे, एउटाले खुट्टा छामेर भन्यो हात्ती त खाँदो जस्तो, अर्कोले पुच्छर छामेर भन्यो लौरो जस्तो, टुप्पामा अलिकति भुत्ला हुँदो रहेछ भन्यो, अर्कोले कान छामेर भन्यो होइन यो त हात्ती त नाङ्गो ऊ जस्तो हुँदो रहेछ, एउटाले पेट छामेर भन्यो होइन यो त भित्तो घरको भित्ता जस्तो हुँदो रहेछ। अनि माउते त गए हात्ती लिएर, अब अन्धाको गाउँमा लडाइँ सुरु भयो, युद्ध सुरु भयो। एउटाले भन्यो हात्ती खाँबो जस्तो हुन्छ, अर्कोले भन्यो होइन नाङ्गो जस्तो हुन्छ, लडाइँ सुरु भयो। किन लडाइँ भयो भन्दा जो धारणा बनायो नि त, धारणा के बनायो? एउटाले भन्यो हात्ती चाहिँ खाँबै जस्तो हुन्छ भन्ने धारणा बनायो, अर्कोले धारणा के बनायो होइन हात्ती त नाङ्गो जस्तो हुन्छ, अर्कोले धारणा के बनायो हात्ती त लौरो जस्तो हुन्छ, बस टुप्पामा अलिकति भुत्ला हुन्छ। धारणाको कारण द्वन्द्व हुन्छ र द्वन्द्व त्यहाँ हुन्छ जहाँ अन्धो हुन्छ। र त्यो खतरा नहोस् भन्नको लागि ग शब्द आयो, ज्ञान भयो भने अन्धोपना हुँदैन, अन्यथा अन्धो अन्धो भक्ति हुन्छ कि मेरै मात्रै सही, आफ्नो कमजोरीलाई पनि ढाकछोप गर्नतिर जान्छ अन्धो भयो भने। त्यसो भएर धारणालाई तोड्नको लागि के हुनु पर्यो? ज्ञान हुनु पर्यो, अन्यथा धारणाले द्वन्द्व गराउँछ धारणाले। त्यही भएर महाभारतमा देख्नुहुन्न धृतराष्ट्रको कारण युद्ध भएको छ। धृतराष्ट्र भनेको अन्धो होइन, र जहाँ जहाँ युद्ध भएको छ त्यहाँ त्यहाँ अन्धा छन्, हेर्नु होला कथाहरू। त्यसो भएर त्यो धारणालाई तोड्नको लागि, त्यो अन्धोपनालाई तोड्नको लागि, त्यो अन्धश्रद्धालाई तोड्नको लागि ग शब्द ज्ञान सूचक हो। ग शब्द के हो? ज्ञानलाई सूचित गर्नेवाला शब्द हो, भागव। अनि मात्रै त्यो ज्ञानलाई चाहिँ अनि के गर्नु पर्यो? बढाउनु पर्यो, वर्धन वृद्धि गर्न पर्यो। निरन्तर ज्ञानलाई गङ्गा जस्तो बगिरह्यो भने सङ्लो हुँदै जान्छ, बगेन भने त्यो मैलो हुन्छ।